अब हिजो हामीले तिम्रो बुकमा अलिअलि के के नयाँ टपिक्सहरू रहेछ त्यो पढेको थियौँ होइन।
हजुर।
आज चाहिँ नेस्टेड लुप भन्ने, लुप भनेको त थाहा छ होइन? थाहा छ, थाहा छैन? नेस्टेड भनेको के हो? नेस्टेडको मिनिङ के हो?
घोसला।
घोसला भनेको चराको गुड जस्तो होइन। चराले गुड कसरी बनाउँछ थाहा छ? जस्तो परालको तान्द्रो, खरको तान्द्रोहरूलाई एकअर्काभित्र घुसाएर उसले बटारेर एकअर्कासम्म भित्र घुसाएर जेलाएर अनि त्यो नफुत्किने तरिकाले चाहिँ बनाउँछ नि त होइन, एकको भित्र एक गरेर होइन, त्यसलाई भन्छ नि त नेस्ट होइन। अब नेस्टेड लुप भनेको चाहिँ is a loop inside another loop के। जसरी चराले चाहिँ घोसला बनाउँदाखेरि परालको त्यान्द्रो होस् कि खरको उस होस्, त्यो एकभित्र एक राखेर गर्छ। त्यस्तै गरी लुपभित्र लुप भनेको चाहिँ के हो? नेस्टेड लुप हो। के हो अरे?
लुपभित्र लुप भनेको चाहिँ।
अब एउटा एक्जाम्पल हेरौँ। फर I in range होइन, 1देखि 5सम्म, ठिक छ। फर जे इन रेन्ज 1देखि 5सम्म, प्रिन्ट I कमा जे, ठिक छ। अब यहाँनिर हेर्ने हो भने यो यसले केही न केही रन गर्यो कि। अथवा यहाँनिर हेर्ने हो भने प्रिन्ट I गरेर
तर यसरी त 1 to 5, 1 to 4 नै प्रिन्ट हुन्छ त।
अलिकति राम्रोसँग बुझ्नुपर्छ है, तनाव हुन्छ फेरि, खतरा टपिक हो नि यो।
यो कसरी आयो? 1 1 1 2 2 2 2 3 3 3 3 4 4 4।
यहाँ आउँछ 1देखि 5सम्म प्रिन्ट हुन्छ। म जस्ट एक्जाम्पल देखाइरहेको छु। सुरुमा 1 छ, त्यसपछि 2 2 छ, 3 3 छ, 4 4 छ, 5 5 5 छ होइन। सो this is a पहिले बुझ्ने भनेको तिमीले एउटा लुपको भित्र फर लुप हो नि यो, अर्को लुप छ नि त। फर लुपभित्र लुप भनेको वाइलभित्र अरू फर पनि हुन्छ कि जे पनि हुन्छ कि फेरि है। एउटा लुपभित्र अर्को लुप छ भने त्यसलाई के भनिन्छ?
Nested loop.
Nested loop भनिन्छ, बुझ्छ? Simple terms. अनि यो लुपभित्र यो लुप हो नि त होइन। यसलाई चाहिँ भन्छ नेस्टेड लुप भनेर भन्छ। अनि अब हामीले चाहिँ यो नेस्टेड लुपलाई सिक्ने भनेको चाहिँ प्याटर्न्सहरू बनाएर, के बनाएर हो?
प्याटर्न्सहरू बनाएर।
प्याट1.py लेखेँ मैले। मलाई चाहिँ के प्रिन्ट गर्नुपर्ने छ भन्दाखेरि नि, मलाई प्रिन्ट गर्नुपर्ने छ यस्तो 1, मलाई प्रिन्ट गर्नुपर्ने छ 1
अनि 2लाई 2 चोटि, 3लाई 3 चोटि होला सर।
2 2 3 3 3 4 4 4 4 5 5 5 5। मलाई प्रिन्ट गर्नुपर्ने छ यो है। अब चाहिँ नि हामीले यो प्रिन्ट गर्दाखेरि नेस्टेड लुप युज गर्छौँ। राम्रोसँग बुझ है, एउटा के युज गर्छौँ?
Nested loop.
Nested loop. अब यसको यहाँ कतिवटा लाइन छ?
यहाँ 5 6वटा।
1 2 3 4 5वटा छ नि त। यो कन्टेन्टको के?
ए, यो कन्टेन्टको पाँचवटा, मैले यसो साइडबाट हेरेँ।
कतिवटा छ?
पाँचवटा।
पाँचवटा लाइन छ होइन। अनि त्यसपछि गएर भित्र यो लाइन छ नि, यो कतिवटा लाइन छ भन्ने कुरा चाहिँ आउटर लुपले जनाउँछ कि। आउटर लुप र इनर लुप भनेको के हो हेरौँ है पहिला यहाँनिर। आउटर लुप भनेको यो लुपलाई आउटर लुप भन्छ, बाहिर छ नि त यो।
आउटर लुप अनि बाहिरको लुपको भित्रलाई इनर लुप।
बुझ्यो? बाहिरकोलाई आउटर लुप, भित्रकोलाई के भन्ने भयो? ठिक छ?
इनर लुप।
हो, यसलाई भन्छ आउटर लुप र इनर लुप। अब यस्तो खालको प्याटर्नको बाहिरको लाइन्सलाई प्रिन्ट गराउनको लागि चाहिँ हामीले आउटर लुप युज गर्छौँ। के युज गर्छौँ? To print line.
Sir, हजुरको आवाज अट्छ।
अब ठिक छ? हामीले बाहिरको लुपलाई प्रिन्ट गर, बाहिरको लुप चाहिँ यो कन्टेन्ट होइन कि भित्रको कन्टेन्ट हो नि त। यो लाइन कतिवटा छ भन्ने कुरा हामी त 1 2 2 त प्रिन्ट गराएकै छैन होइन। अनि यो भित्रको कन्टेन्ट And to print the number we use the inner loop. बुझ्यो? ठिक छ।
हजुर। सर, त्यो प्रिन्ट लाइन्स भनेको यो लाइन नम्बर 1, 2 त्यसरी?
ल। यो लाइन कतिवटा छ भन्ने कुरालाई जनाउन चाहिँ हामी आउटर लुप युज गर्छौँ। यो भित्रको कन्टेन्ट जनाउनलाई चाहिँ हामी के युज गर्छौँ?
Inner loop.
Inner loop हो। लाइन्स भन्ने एउटा भेरिएबलमा कतिवटा लाइन छ? पाँचवटा हो। बुझ्ने राम्रोसँग, भेरिएबल हो नि त, पाइयो नि लाइन्स भन्ने भेरिएबल लिन। यो लुप कतिचोटि चल्छ? For I in 1 comma lines plus 1 भनेको कतिसम्म चल्ने हो?
लाइन्स प्लस 1 भनेको 6 सम्म, 5।
यहाँदेखि 5सम्म भनेको यो बाहिरको लुप पाँचचोटि चल्यो, लाइन जतिवटा छ त्यतिचोटि लुप चल्यो।
हजुर।
चल्यो। अब भित्रको लुप कन्टेन्ट, भित्रको कन्टेन्ट गराउनु पर्ने छ कि। हेर अब यहाँ।
सर, इन्डेन्टेसन कतिवटा दिनुपर्छ?
इन्डेन्टेसन त यहाँनिर हेर न, जस्तै यो फरभित्र यो फर होइन, यो फरभित्र बल्ल यो प्रिन्ट होइन?
हजुर।
अनि यो प्रिन्ट चाहिँ कुन चाहिँ फरमा लाइ गर्छ? पहिलेको कि भित्रको?
यो इनर फरको। इनर फरको भित्र।
इनर फरको भित्र हुनलाई त यस्तो हुनुपर्ने होला नि त। यदि ए रेन्जमा छ भने चाहिँ यही फरको रेन्जमा यो फर, यो फर चाहिँ यसको भित्र, के अरे, यो फर चाहिँ यसको भित्र पर्छ भने चाहिँ यो प्रिन्ट कसको भित्र पर्छ?
ए,
यसको भित्र परेन?
हजुर।
रेन्ज हेर न, रेन्ज। यदि यो यसको इनर लुपको भित्र प्रिन्ट अथवा गराउनु पर्ने भयो भने त यो यसरी हुनु पर्यो कि एउटै लाइनमा। ठिक छ? बुझ्यो
हजुर।
कि बुझेन?
घाँटी अलिक
के भयो?
घाँटी अलिक खराब छ कि, मतलब टन्सिल भयो, त्यही भएर।
ए ल, अब बुझेँ नि। अब हामीले बाहिरको लुपलाई ट्र्याक गर्यो होइन, by using a outer loop. अब लाइन नम्बर 1मा कतिवटा कन्टेन्ट प्रिन्ट छ?
वान।
एउटा।
एउटा।
लाइन नम्बर 2मा दुईटा कन्टेन्ट प्रिन्ट छ, लाइन नम्बर 3मा तिनवटा कन्टेन्ट प्रिन्ट छ, लाइन नम्बर 4मा चारवटा कन्टेन्ट प्रिन्ट छ, लाइन नम्बर 5मा पाँचवटा कन्टेन्ट प्रिन्ट छ।
हजुर।
भनेपछि हाम्रो भित्रको loop for j in range त आउटर लुप जतिवटा छ होइन, त्यतिवटा नै कन्टेन्ट प्रिन्ट गरेको छ हो।
हजुर।
हो, यता हेर, सुरुमा आईको भ्यालु कति हुन्छ? यो आईको भ्यालु 1।
वान।
यदि यो आईको भ्यालु 1 भएपछि यो भित्र छिर्यो होइन, पहिलो लुपभित्र। अनि यो पहिलो लुप चाहिँ कतिसम्म चल्ने भनेको छ? आईको भ्यालु कति छ अरे अहिले? 1 प्लस 1 यानि कि 2सम्म चल्ने भयो होइन?
वान।
यो भित्रको लुप 2सम्म चल्ने भयो नि होइन?
हजुर। अहिले टूसम्म।
अनि यो लुप अहिलेलाई 2सम्म चल्ने भयो, ठिक छ। भनेपछि अनि आईको भ्यालु अर्कोचोटि कति हुन्छ?
टू।
2 हुन्छ। भनेपछि भित्रको लुप कतिसम्म चल्छ?
अघि टू थियो भनेपछि अहिले फोरसम्म चल्छ।
यहाँनिर 2 प्लस 1 कति भयो? 3 भयो नि होइन?
हजुर।
भनेपछि 2सम्म चल्ने भयो नि त यो भित्रको लुप।
हजुर।
हो, त्यसरी बुझ्नु पर्यो। अब मैले यहाँनिर प्रिन्ट गराउनु पर्ने छ 1। पहिलो लुपमा 1 छ, दोस्रो लुपमा 2 छ, तेस्रो लुपमा 3 छ।
प्रिन्ट चाहिँ गर्दै हुन्छ अब?
हजुर?
प्रिन्ट चाहिँ गर्दै हुन्छ।
प्रिन्ट जे गर्ने भने आउँछ कि आउँदैन? हो, तिमीले भनेको कुरा हेरौँ यहाँनिर। हो, यसरी गर्नुपर्छ। मिस्टेक हुन्छ कि के हुन्छ हामीलाई थाहा छैन, तर हामीले प्रिन्ट जे गऱ्यौँ हो। अब तिमी यहाँनिर हेर्छौ भने यहाँनिर एउटा कन्टेन्ट प्रिन्ट भएको छ अनि अर्को लाइनमा आएको छ नि त होइन, 2 त हो कि होइन?
हजुर।
भनेपछि मैले त अर्को लाइन लिएर आउनको लागि चाहिँ मैले के गरिदिनु पर्यो त? सिम्पली यो गर्नु पर्यो। अनि यो भित्र 2 पछि अर्को 2 त सँगसँगै प्रिन्ट हुनु पर्यो नि एउटै लाइनमा होइन?
हजुर।
त्यही भएर मैले यसमा के गरेको?
यसलाई हजुर। अनि सर, त्यो लाइन नम्बर 14कोले प्रिन्टको अनि भित्र के नभयो भने चाहिँ के गर्छ?
एन्ड गरेँ। कुन चाहिँले? यसले?
हजुर।
यसले लाइन ब्रेक गरेकै, 1 प्रिन्ट भयो, भित्रको लुप भ्याइयो होइन यो?
हजुर।
अनि एक लाइन ब्रेक गरेर अब अर्कोचोटि कन्टेन्ट यहाँ प्रिन्ट गराउँछ भनेको नेक्स्ट लाइनमा लिएर आइदियो कि to move the next line भन्ने कुरा। यसले रन गरौँ, के आयो आउटपुट?
सर, अहिले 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 डिस्टर्ब गर्दा यहाँ।
अब हामीले जे कुरा खोजेको त्यो आउटपुट आएन, तर अर्कै प्याटर्न प्रिन्ट भयो, 1 1 2 1 2 3 1 2 3 4 1 2 3 4 5। अहिले पछि हामीले यो प्याटर्न पनि प्रिन्ट गर्ने हो। मैले यहाँनिर जेको भ्यालु हाल्दाखेरि मैले खोजेको जस्तो प्याटर्न प्रिन्ट भएन।
हजुर।
सुरुमा आएको भ्यालु कति हुन्छ? 1 हुन्छ। सेकेन्डमा दोस्रो अर्कोचोटि आएको भ्यालु कति हुन्छ? 2 हुन्छ होइन?
हजुर।
तेस्रोचोटि आएको भ्यालु 3 हुन्छ, चौथोचोटि आएको भ्यालु 4 हुन्छ, पाँचौँचोटि आएको भ्यालु 5 हुन्छ। र भित्रको लुप कतिचोटि चल्छ? जति आएको भ्यालु हुन्छ त्यतिचोटि चल्छ। भनेपछि मैले यहाँनिर जे प्रिन्ट गराउने कि I print गराउने?
हजुरले पहिला सुरु आई गर्नु भयो होला सायद।
हो, मिल्यो ल है। अब यसलाई ड्राई रन गर्नु पर्यो। मैले के गर्नु पर्यो? अब यो कसरी आयो त नि? अब तिमी इमेजिन गर यहाँनिर। के गर? इमेजिनेसन गर। सुरुमा आई छ हो, जे छ हो, सुरुमा आईको भ्यालु 1 हुन्छ, त्यसपछि 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ अनि 5 हुन्छ हो। हो कि नै? आईको भ्यालु त यति हुन्छ नि। ड्राई रन टेबल हो है यो चाहिँ, ठिक छ। अब तिमी यहाँनिर राम्रोसँग ध्यान दिएर हेर, यो कुरा बुझे।
सिन्ट्याक्स हो।
के सिन्ट्याक्स हो? खै कहाँ सिन्ट्याक्स? मैले यो माथिको कोड के भयो अरे?
यहाँ यसरी सिधा डिफाइन गरे, जेलाई सिधा डिफाइन गरे, अनि यसरी डिफाइन गरे।
कस्तो डिफ्रेन्ट डिफ्रेन्ट?
हजुर, हजुरले गर्न के खोज्नु भएको, गर्न खोजेको?
अब यहाँनिर मैले यो प्रोग्राम कसरी रन हुन्छ भनेर देखाउन खोजेको, इन्टरनल्ली बुझाउन खोजेको यसको लजिक।
प्रोग्राम कसरी लेखिरहनु भयो?
होइन, यदि मैले केही कुरा तिनवटा डबल कोटभित्र लेख्दैछु भने त्यो के हुन्छ?
त्यो मल्टिलाइन कमेन्ट।
हो, अनि मैले कमेन्टमा कोड लेख्छु होला त?
होइन।
ल, अब यता हेर यहाँनिर सुरुमा आईको भ्यालु 1 हुन्छ। यता हेर, सुरुमा आईको भ्यालु 1 हुन्छ। आईको भ्यालु भनेको 6सम्म यानि कि 5सम्म रन हुन्छ हो। अब हेर, जेको भ्यालु पहिलोचोटि आईको भ्यालु 1 हुँदा जेको भ्यालु, जे कतिचोटि रन हुन्छ भन्ने कुरा हेर। आयो, जेको भ्यालु 1देखि I plus 1सम्म जाने हो भने चाहिँ I plus 1 भनेको कति भयो? आईको भ्यालु सुरुमा 1 छ, कति भयो?
2।
2। 2 भनेपछि फाइनल भ्यालु 2सम्म जानु भनेको कतिचोटि लुप रन हुने भयो? एकचोटि रन हुनु हो। अब यहाँनिर प्रिन्ट I छ, आईको भ्यालु कति छ?
आईको भ्याल्यु 1।
1। अब तलको लाइनमा हो। अब आईको भ्यालु 2 हुँदाखेरि जे कतिसम्म प्रिन्ट हुन्छ? सुरुमा जे कतिसम्म जान्छ?
जे 3सम्म जान्छ यानि कि 2सम्म जान्छ।
भनेपछि जेको भ्यालु 1 अनि 2 हुँदै लुप चल्यो होइन? दुईचोटि लुप चल्यो होइन? जेको भ्यालु जे दुईचोटि लुप चल्दाखेरि त्यसले के प्रिन्ट गराउँछ?
2 2।
आईको भ्यालु प्रिन्ट गराउँछ। त्यो भनेको अहिले आईको भ्यालु 2 2 छ होइन? आईको भ्यालु 2 छ, त्यही भएर 2 2 भयो।
2 2 चाहिँ कसरी प्रिन्ट भयो?
यो लुप कतिचोटि चल्यो भित्रको जेको लुप अहिले दुईचोटि चल्दाखेरि के प्रिन्ट गराउने?
I.
आईलाई दुईचोटि प्रिन्ट गराउने भनेको दुईचोटि दुई प्रिन्ट भएन? अब अर्कोचोटि हेर्ने हो यहाँ। अब अर्को हुन्छ 3 हुँदाखेरि 1 2 3 हुन्छ भनेपछि जे कतिचोटि चल्यो यहाँ?
तिनचोटि।
तिनचोटि चल्यो भने चाहिँ कति, अनि आईलाई कतिचोटि प्रिन्ट गर्यो?
आई पनि तिनचोटि।
भनेपछि कति प्रिन्ट गर्यो? 4 प्रिन्ट गर्यो कि कति प्रिन्ट गर्छ?
3।
ओ, यो हो नि त बुझेको भनेको। यहाँनिर बिग्रेछ है मेरो अलिकति, अलि पछि बिग्रेको होइन, यो यसरी प्रिन्ट हुन्छ होइन? अब अर्कोचोटि आईको भ्यालु 4 हुँदा
त्यहाँ 1 2 3 4 आउँछ जेकोमा, अनि त्यहाँ चाहिँ 4 4 4 प्रिन्ट।
भनेको 1 2 3 4 भनेको चाहिँ यो चारचोटि लुप रन भइरहेको हुन्छ भनेको। सुरुमा आईको भ्यालु, जेको भ्यालु सुरुमा 1 हुन्छ, ट्रु भयो, यो रन हुँदै हुँदै जान्छ कि भनेको हरेकचोटि जेको चाहिँ फाइनल कन्डिसन।
त्यो चाहिँ
अब भन, भयो, बुझेको नै?
बुझेँ।
अब अर्कोचोटि आईको भ्यालु कति? पाँचचोटि रन हुन्छ होइन?
हजुर।
ल ल, अब यसरी के भयो? हाम्रो आउटपुट आयो।
हजुर।
यसलाई भन्छ नेस्टेड। अब यो एकचोटि यो चलाउन र यो खेलाउन जाने भने नि मेन लजिक यो हामीले यति धेरै प्याटर्नहरू प्रिन्ट गर्छौँ कि अनि त्यो प्याटर्नहरू प्रिन्ट गर्दा गर्दै हाम्रो लजिक डेभलपमेन्ट हुने हो कि। यो एउटा प्रोग्राम, यो लुप कसरी घुम्यो भन्ने कुरा बुझ्यो कि नै? बुझ्यो? अब अर्को प्याटर्न गरौँ है त, प्याटर्न 2। धेरै प्याटर्न गर्ने होइन आज, जस्ट प्याटर्न 2 डट पाई। अब प्याटर्न 2 भनेको चाहिँ कस्तो हुन्छ भन्दा यहाँनिर 1 1 2 1 2 3 1 2 3 4 1 2 3 4 5।
निकालिसक्नु भएको थियो नि।
कुरुङ कुरुङ गरेर आवाज कस्तोमा आएको? तिमीले के मोबाइल चलाइरहेको छौ?
होइन, ह्यान्ड रेज गरेर।
ए, यहाँ लाइन्स कतिवटा छ? पाँचवटा हो। यहाँनिर हेर्ने के तिम्रो चाहिँ नि यहाँनिर 1 छ, यहाँनिर 2 3 प्रिन्ट छ, यहाँनिर 1 2 3 प्रिन्ट छ, 1 2 3 4 प्रिन्ट छ, 1 2 3 4 5 प्रिन्ट छ। कन्टेन्ट फरक भयो नि त, बाहिरको लुप कतिचोटि चल्छ? 1 कमा
सर, एउटा यहाँ पनि ह्यान्ड रेज किन गर्छ? अघि हजुरले त्यहाँ आईको सट्टामा जे लेखिदिनु भएको भए यो आउटपुट आउँथ्यो, किनकि हजुरले अघि प्रिन्ट गरेर।
आईको सट्टामा जे लेखिदिएको भए आउँथ्यो, तर मैले यहाँनिर बुझाउनु पर्यो नि त। फर जे इन, अब हेर यहाँनिर हेर, यो आईको भ्यालु लाइन नम्बर 1 हुँदा एउटा कन्टेन्ट छ, लाइन नम्बर 2 हुँदा दुईवटा कन्टेन्ट छ, लाइन नम्बर 3 हुँदा तिनवटा कन्टेन्ट छ, लाइन नम्बर 4 हुँदा चारवटा कन्टेन्ट छ भनेपछि मेरो जेको रेन्ज कहाँसम्म जाने भयो? 1 कमा I plus 1सम्म जाने भयो,
हजुर।
प्लस 1। यो भनेको इनर लुप भयो होइन। अब मैले यहाँनिर के प्रिन्ट गर्नु पर्यो कि लजिकल्ली त्यो आउटपुट आउँछ भन्ने कुरा हो कि त्यहाँ जे गरेपछि आउँछ, अघि तिमीले देखेर भन्यौ, बुझ्यौ? अघि जे आउँछ, मैले यहाँनिर जे प्रिन्ट गरेँ भने मेरो आउटपुट आउँछ।
प्रिन्ट जे अनि
अनि मलाई चाहिँ के चाहियो यहाँनिर चाहिँ नेक्स्ट लाइन पनि चाहियो होइन, हो कि नै? यो गरेँ भने मेरो जिउस आउटपुट त बन्यो नि होइन, आउटपुट आउँछ होइन कि नै? मैले यहाँनिर जे प्रिन्ट गरेपछि मेरो जिउस आउटपुट आउँछ। तिम्रो यहाँनिर हेर त, यसमा आउटपुट अलरेडी आइसकेको छ। कसरी यहाँनिर जेको भ्यालु प्रिन्ट गऱ्यो भने चाहिँ 1 1 2 1 2 3 प्रिन्ट हुन्छ भनेर। सुरुमा हाम्रो जेको भ्यालु त 1 1 2 1 2 3 हुँदै इन्टरनली पनि त लुप चलिरहेको हुन्छ नि त, जेको भ्यालु त इन्क्रिमेन्ट भइरहेको हुन्छ नि त होइन। यसरी सुरुमा जेको भ्यालु 1देखि 1सम्म जाँदै गर्दा मैले 1 प्रिन्ट गरिदिन्छु, अर्कोचोटि 1देखि 2सम्म जाँदै गर्दा 1 र 2 नै प्रिन्ट गरिदिन्छु, यानि कि जेकै भ्यालु प्रिन्ट गरिदिन्छु। अर्कोचोटि 1 2 र 3 नै प्रिन्ट गरिदिन्छु हो, 1 2 3 अनि 4 नै प्रिन्ट गरिदिन्छु हो, 1 2 3 अनि 4 अनि 5 प्रिन्ट गरिदिन्छु। भनेको जे जतिचोटि रन भइरहेको छ मलाई जेको भ्यालु नै प्रिन्ट गराउनु पर्ने छ कि मेरो डिजायर आउटपुट भनेको त्यही हो, 1 1 2। अब यो कसरी भयो? सुरुमा आईको भ्यालु 1 हुन्छ हो, जेको भ्यालु 1 हुन्छ, यानि कि लुप भनेको जे आईदेखि 1देखि जेसम्म लुप चल्दाखेरि जेको भ्यालु प्रिन्ट गराउने त्यो भनेको 1 मात्र भयो। अर्कोतिर जेको भ्यालु भनेको 1देखि सुरु हुन्छ, आईसम्म जाने भनेको 2सम्म जान्छ, होइन कि यानि कि 1 र 2सम्म जाने भयो। तर इन्टरनली जेको भ्यालु नै मैले प्रिन्ट गराएँ भने 1 र 2 नै प्रिन्ट भयो, स्विच भइरहेको नि त जेको भ्यालु त। अर्कोचोटि 1 2 3, किनकि आईको भ्यालु 3 हुँदाखेरि जेको भ्यालु जे तिनचोटि रन हुन्छ त्यसमा पनि जेको भ्यालु त 1 2 3 भइरहेको हुन्छ नि त होइन, यहाँनिर एक एकले बढिरहेको हुन्छ हो कि होइन? त्यति बेला मैले के नै प्रिन्ट गरिदिएँ? जेकै भ्यालु प्रिन्ट गरिदिएँ, ठिक छ। अर्कोचोटि 4सम्म जाँदाखेरि मैले के गरिदिएँ? जेकै भ्यालु प्रिन्ट गरिदिएँ। अर्कोचोटि 5सम्म जाँदा मैले के गरिदिएँ? मैले यहाँनिर पनि जेकै भ्यालु प्रिन्ट गरिदिएँ। बुझ्यो?
हजुर।
के बुझ्यो?
के बुझ्यो भने जब त्यो लाइन्स इक्वल्स टु 5 भनेको अब कसले एक्सप्लेन गर्नु पऱ्यो होइन। जब लाइन्स हामीले एउटा लाइन्स नामको भेरिएबल निकाल्यौँ जसको भ्याल्यु हामीले 5 डिफाइन गऱ्यौँ होइन। अनि फर I in range भनेको फर लुप भयो। अनि रेन्ज 1देखि लाइन्स प्लस 1 भनेको लाइन्सको भ्याल्यु 5बाट यो 6सम्म जानु भनेको आई चाहिँ 5सम्म जान्छ। अनि फर जे इन रेन्ज भनेको 1। अब जेको भ्याल्यु चाहिँ 1बाट स्टार्ट हुँदै I plus 1 भनेको अब आई 5सम्म गयो भने अनि 6सम्म जान्छ भनेको 6 भनेको फेरि 5सम्म जान्छ। अनि प्रिन्ट चाहिँ भनेको यो पहिला 1 प्रिन्ट गर्छ, अनि त्यसपछि यसले एक लाइन छोडिदिन्छ यो प्रिन्टको उयोले, अनि एन्डले चाहिँ एक त्यही लाइनमा गरिदिन्छ। अनि फेरि जेको भ्याल्यु अब यता 2 हुन्छ, अनि यहाँ तल यसले 1 2 प्रिन्ट गर्छ, अनि त्यसरी 3 हुँदै त्यसरी प्रिन्ट गर्दै जान्छ।
हो, जब आईको भ्यालु 1 हुँदाखेरि जेको भ्यालु एकचोटि मात्र रन हुने भयो। आईको भ्यालु 2 हुँदाखेरि आईको भ्यालु नै फाइनल कन्डिसन हो, यानि कि दुईचोटि घुम्ने भयो। यता हेर, यो पहिलो लुप 5चोटि घुम्दाखेरि दोस्रो लुप 5 4 9, 9 3 12, 13 14 15 चोटि लुप रन हुन्छ। यो भित्रको इन्टरनल लुप हो, 15 चोटि लुप रन भयो कि नै? हेलो, गरौँ यहाँ इन्टरनेट कनेक्सन
त्यही भएर हेलो हेलो भनेर।
इन्टरनेट कनेक्सन लस्ट भन्ने भनेको।
हेलो हेलो भनिरहेको, त्यही पनि कोही नै आउन।
त्यही भएर यो कतिचोटि यो लुप भित्रको लुप कतिचोटि रन हुने भयो? 15 चोटि रन हुने भयो। कतिचोटि रन हुने भयो? 15 चोटि हो।
पाँचचोटि कहाँ?
बाहिरको लुप पो पाँचचोटि त, भित्र बाहिरको लुप पाँचचोटि रन भयो होइन? आईको भ्यालु 1 हुँदा एकचोटि लुप रन भयो भित्रको, आईको भ्यालु 2 हुँदा यो लुप दुईचोटि रन भयो, आईको भ्यालु 3 हुँदा भित्रको लुप तिनचोटि रन भयो, आईको भ्यालु 4 हुँदा भित्रको लुप चारचोटि रन भयो, आईको भ्यालु 5 हुँदा भित्रको लुप पाँचचोटि रन भयो होइन? जसले गर्दाखेरि के भयो यहाँनिर भित्रको लुप कतिचोटि रन भयो? यो भनेको लुप रन भएको 5 4 9, 9 3 12, 13 14, 15 चोटि रन भयो नि त। बाहिरको लुप त पाँचचोटि नै हो। भनेको यो लुप रन हुँदा यो धेरै फन्का हानिरहेको हुन्छ कि, यसले भन्छ नेस्टेड लुप। के भन्छ? के भन्छ यसलाई? अझै एउटा प्याटर्न गरौँ ल, लास्ट प्याटर्न।
नेस्टेड लुप।
धेरै प्याटर्न धेरै गऱ्यो भने कन्फ्युज हुन्छ। प्याटर्न जस्ट प्याटर्न 3 हो डट पाई। कस्तो प्याटर्न रन गर्ने भन्ने कुरा हो कि। 5 5 5 5 5 4 4 4 4
सर, हामीले यस्तो प्याटर्न प्रिन्ट गर्नु मिल्दैन, जस्तो कि अब जस्तो कि हामीले गऱ्यौँ नि।
2 2 1। के अरे अब यो इन्भर्टेड प्याटर्न गर्नु पर्यो। यहाँ लाइन कतिवटा छ? अब भन तिमी के भन्दैछौ?
हामीले के यस्तो लुप बनाउनु मिल्छ, जस्तो कि अब हामीले टर्मिनलमा 5 प्रिन्ट गऱ्यौँ अनि 5 5मा एउटा स्पेस गरेर त्यसले एउटा पिक्चर बनाउनु मिल्ने के, जस्तो त्यसो बनाउनु मिल्ने?
मिल्यो। त्यसको लागि कोड यसरी हान्नु पर्यो कि त्यो ड्यास ड्यासहरू मिलेर चाहिँ त्यही पिक्चर जस्तो बनोस्। लाइन्स कतिवटा छ यहाँ?
यस्तो प्याटर्न चाहिँ।
लाइन्स कतिवटा छ?
लाइन्स 5।
5वटा छ, साँच्ची हो? अब मैले यहाँनिर फर I in range यदि मैले lines comma 0 comma -1 गरेँ भने यो भनेको के हो यो?
हेर्नु, लाइन्स भनेको 5 भयो त, 5देखि चल्यो र 1सम्म गयो अनि -1 भनेको 5बाट डिक्रिमेन्ट हुँदै आयो त्यो।
1सम्म गयो किनकि यहाँनिर 0 छ होइन? गुड। अब यहाँनिर फर जे इन रेन्ज, अब तिम्रो यहाँनिर आईको भ्यालु सुरुमा लाइन नम्बर 1मा कतिवटा कन्टेन्ट प्रिन्ट छ? 5वटा। लाइन नम्बर 2मा? हजुर?
अड्के, हजुरको पुरा स्क्रिनै अड्कियो कि।
अहिले ठिक छ?
अह, अझै आएन। हजुर त्यसमै हुनुहुन्छ, जे इन रेन्जमै हुनुहुन्छ हजुर।
मैले त्यसपछि लेखेकै छैन। ल त हेर, मैले जे केही पनि लेखेको छैन कि।
सर रुक्ने।
ल यो भयो होइन? यहाँनिर हेर, यहाँनिर लाइन नम्बर 1मा कतिवटा कन्टेन्ट प्रिन्ट छ?
लाइन नम्बर 1मा पाँचवटा।
लाइन नम्बर 2मा?
चारवटा।
लाइन नम्बर 3मा?
तिनवटा।
लाइन नम्बर कति? लाइन नम्बर नेक्स्टमा दुईटा, अर्कोमा एउटा होइन? यता हेर, लाइन नम्बर 1मा 5वटा छ, लाइन नम्बर 2मा 4वटा छ, लाइन नम्बर 3मा 3टा छ, लाइन नम्बर 4मा 2टा छ, अनि लाइन नम्बर 5मा एउटा कन्टेन्ट प्रिन्ट छ होइन? हो। मैले यहाँनिर यो मेरो लुप कतिसम्म चल्छ? यो 5देखि सुरु भएर 0सम्म जान्छ हो। यदि मैले यहाँनिर 1देखि लाइनसम्म 1ले बढाएँ भने सुरुभित्रको पट्टिको मेरो इन्टरनल लुप पहिलोचोटि कतिचोटि लुप घुम्छ?
यो जे चाहिँ 1बाट स्टार्ट भएर कतिसम्म जान्छ भने लाइन्स कति पास भनेको 4सम्म जान्छ, +1 गरिदिन्छ अनि बल्ल छ होला।
लाइन्स प्लस होइन, I plus 1सम्म जान्छ। आईको भ्यालु कति हुन्छ सुरुमा?
5 भनेको लाइन।
5 हुन्छ। अब मैले यो जे लुप 5चोटि, अब त मेरो मिल्यो नि त होइन? 1देखि 5सम्म, अर्कोचोटि लाइनको भ्यालु कति हुन्छ, अर्कोचोटि आईको भ्यालु कति हुन्छ? 4। भनेपछि 1देखि 5सम्म, अर्कोदेखि 1देखि 4सम्म, यानि कि यसरी घट्दै जाने भनेपछि अब मैले प्रिन्ट गराउनु पर्ने कन्टेन्ट के होला त यहाँनिर? जे प्रिन्ट गराउने कि I print गराउने?
जे।
जे हो।
हजुर।
कन्स्ट्यान्ट कुन हुन्छ यहाँनिर?
के भन्नु म हजुर, अट्किनु भयो।
होइन, मैले यहाँनिर जे प्रिन्ट गराएँ होइन, जे प्रिन्ट गराउँदा त अर्कै आयो त। 1 2 3 4 5, 1 2 3 4, 1 2 3, 1 2 र 1 पो आयो त।
सर, रोक्नु, मलाई एकछिन टाइम दिनु, म यसलाई बुझ्छु। लाइन भनेको 5 नम्बर एकसम्म। सर, अनि यो लाइन्सले गरायो भने त 5 अनि 5 4 3 2 1 आउला त।
अब यहाँनिर मैले के प्रिन्ट गराउनु पऱ्यो कि मैले यो प्याटर्न पाउँछु।
सायद
I किन गरेको भन्ने कुरा, आईको भ्यालु सुरुमा 5 हुन्छ होइन, अनि जे त पाँचचोटि रन हुन्छ। पाँचचोटि रन हुँदाखेरि 1देखि 5सम्म रन हुनु, 1देखि 6सम्म रन हुनु भनेको 5सम्म रन हुनु होइन।
हजुर।
5 4 3 2 1। इन्क्रिमेन्ट तरिकाले बढोस् कि डिक्रिमेन्ट तरिकाले बढोस्, बढ्ने र घट्ने नम्बर त त्यो भयो नि। तर के हुन्छ, 1 2 3 4 5 हुँदाखेरि आईको भ्यालु 1 2 3 4 5 हुन्छ भने 5 4 3 2 1 हुँदाखेरि आईको भ्यालु के हुन्छ? 5 4 3 2 1 हुन्छ होइन। भनेपछि मैले आईको भ्यालु युज गर्न पाएँ, क्यापिटलाइज गर्न पाएँ, 5 4 3 2 1 आयो। अब यो कसरी भयो भन्ने कुरा ड्राई रनमा बुझ्नु पर्यो क्या। कि बुझिसक्यो?
सर, अघिको लुप जस्तै बुझेँ। अनि सर, अनि यसमा यहाँ चाहिँ डिक्रिमेन्ट छ, अनि यहाँ जेमा चाहिँ इन्क्रिमेन्ट छ होइन? अनि how can they work together?
जस्तो सुरुमा आईको भ्यालु कति हुन्छ? 5 हुन्छ होइन?
हजुर।
अनि भित्रको लुप त 1देखि 5सम्म गइदिन्छ क्या। अनि अर्कोचोटि आईको भ्यालु 4 हुन्छ होइन, भित्रको लुप 4सम्म गइदिन्छ। अर्कोचोटि आईको भ्यालु 3 हुन्छ, भित्रको लुप 3सम्म गइदिन्छ। अर्कोचोटि आईको भ्यालु 2 हुन्छ, भित्रको लुप 2सम्म गइदिन्छ। अर्कोचोटि आईको भ्यालु 1 हुन्छ, भित्रको लुप 1सम्म गइदिन्छ। बुझ्यो? केही फरक पर्दैन, इन्क्रिमेन्ट डिक्रिमेन्ट जे नि हुन पायो कि। लुपभित्र लुप भनेको नेस्टेड लुप हो। हामीले चाहिएको डिजायर्ड रिजल्टको लागि हामी कसरी लुप चलाउँछौँ, हामी लजिकल्ली कसरी सोध्छौँ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट भयो। के कुरा इम्पोर्टेन्ट भयो?
हामीले कसरी लजिकली सोच्छौँ त्यो।
हो, मैले यहाँनिर यो मेरो लजिक कसरी लेखेँ? मैले यहाँनिर आई र जे मात्र चेन्ज गरेको छु नि, कोड त धेरै लामो छैन नि होइन? तर यहाँनिर के छ? धेरै लजिक छ। के छ?
धेरै लजिक।
यति लामो कोड त जसले पनि लेख्न सकिहाल्छ नि होइन, जावा 4 लाइनको। तर मेन कुरो बुझ्नुपर्ने भनेको कसरी चाहिँ नि हाउ कसरी घुम्छ त्यो लुप होइन, त्यो कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। ल यता हेर, सुरुमा आईको भ्यालु कति हुन्छ? 5 हुन्छ, अनि 4 हुन्छ, अनि 3 हुन्छ, अनि 2 हुन्छ, अनि 1। अब जेको भ्यालु कसरी, जे कसरी रन हुन्छ? 1 2 3 4 अनि 5 हो। अर्कोचोटि कसरी चल्छ? 1 2 3 4 हो। अर्कोचोटि कसरी चल्छ? 1 2 3 हो। अर्कोचोटि कसरी चल्छ?
1 2।
1 2। अर्कोचोटि कसरी चल्छ? 1 हो। अब प्रिन्ट के गरेछ? आईको भ्यालु प्रिन्ट गरेछ। अब यहाँनिर यो लुप पाँचचोटि रन हुँदाखेरि आईको भ्यालु मेरो यहाँ कति छ? आईको भ्यालु कति छ यो लाइनमा?
5।
5, पाँचचोटि प्रिन्ट हुनुभयो, 2 3 4 5। अब अर्कोचोटि हेर, अब यो चारचोटि लुप रन हुँदा आईको भ्यालु कति छ?
सर, अनि यसलाई यसरी पाँच, मतलब यसले जे लुप जे मतलब फर जे मेन्सले चाहिँ पाँचचोटि यो रन भयो भने यसले पाँचचोटि, अथवा आई चाहिँ पाँचसम्म रन भयो भने यसले चाहिँ पाँच पाँच कसरी प्रिन्ट गराउँछ पाँचचोटि?
यो लुप कतिचोटि चल्छ?
पाँचचोटि।
यो लुप पाँचचोटि चल्दाखेरि यो स्टेटमेन्ट कतिचोटि चल्छ?
पाँचचोटि।
पाँचचोटि यसले I print गर्यो भने कति आउटपुट आयो?
5 5 5।
अनि यो लुप टर्मिनेट भएर प्रिन्ट हुन्छ र नेक्स्ट लाइनमा आउँछ।
हजुर।
आईको भ्यालु घटेर 4 हुन्छ। यो लुप चारचोटि चल्दा यो स्टेटमेन्ट कतिचोटि चल्छ?
हजुर।
चारचोटि, अनि 4 आउटपुट आयो। बुझ्यो?
हजुर।
अब तिमीलाई मैले एउटा होमवर्क दिन्छु। अहिले भर्खरै हामीले आउटपुट दिए, सिडब्लु भनौँ न। सिडब्लु चाहिँ प्याटर्न कति हुन्छ थाहा छ? 3 4 हुन्छ प्याटर्न, प्याटर्न 4.py। अब तिमीले गर्ने भनेको चाहिँ के हो भन्दाखेरि 1 1 5 4 3 2 1 5 5 4 3 2। ल यो गर त, यो गर्न सक्छ?
5 4 3 2 1। Okay, ल ट्राई गरौँ।
ल यो म कोड पुस हालिदिन्छु, तिमी गर है त।